अहिले हेर्नुहुन्छ तपाईँहरू यहाँ गाइज कति गाइज हङ्गामा गरेको छ गाइज। गाउँको मान्छेहरू सायद आइपुगेछ गाइज। उता पुलिसहरू हेर्नुहुन्छ, त्यो कति सानो सानो जुत्ता चप्पलहरू छ, क्युट गर्लहरूको छ गाइज, हेर्नुहुन्छ तपाईँहरू। Alright, so hey guys, welcome back to my new video. So guys, तपाईँहरू कस्तो छ? I hope सबैजना सन्चै आरामै होला। हामीहरू पनि सन्चै छु। तर गाइज हामीहरू सन्चै छैन क्या, हामीहरूको उता कलेजमा धेरै फर्महरू के के भर्नमा गडबडाइरहन्छ। मेरो त होइन, यो केटोको गाइज पढ्नमा त मन लाग्छ, मन लाग्दैन अनि गडबड हुन्छ नि गाइज। म साँच्ची कुरा भनौँ, यो गनी मुख हेर त गाइज, यो केटालाई नि 3 सालदेखि ब्याग लाग्दै आइरहेको छ। अनि भनौँ म मेरो भैयाहरूको त्यो पालीको केटा हो यो, मतलब इक्जाम दिने। अनि मसँग अहिले 2 साल जति, मतलब मसँग 2 साल इक्जाम दियो गाइज। बात यो हो कि कुरा यो हो कि मेरो पनि एउटामा गडबड भएको थियो, त्यो मेरो कारणले होइन, सरको मिस्टेकली कारणले, त्यो त सबैजना भन्छ। अनि गाइज अहिले हामीहरू जाँदैछौँ कलेज। सो गाइज कलेज त जाँदैछु, तर त्यो कलेजमा नि एक दुई घन्टी बचेको होला सायद पिरियड, एक दुई पिरियड बचेको होला, किनकि गाइज हामीहरूको पढाइ नि 6:30 मा स्टार्ट भइहाल्छ। अनि अहिले हामीहरू जाँदैछु, करिब 9 साढे 9 बजिसकेको छ। अनि गाइज हेर्नुहुन्छ आज कति कुहिरो लगेछ, धोनी लगेछ, धोनीलाई नेपालीमा कुहिरो भन्छ गाइज, कति कुहिरो लगेछ खतरनाक। अनि हामीहरू बाइक लिएर जाँदैछौँ एकदम साइकलको स्पिडमा, धीरे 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 एकदम रास कति के छ नेपालीमा रास कति केजी र गाइज हामीहरू बिस्तारै बिस्तारै गइरहेको छौँ, किनकि आज धेरै ठन्ड छ। अनि पन्जाहरू मजाहरू लगाएर एकदम टन्न भएर 3-4वटा कपडा लगाएर। अनि सो म त हिरो जमाउँदिनँ गाइज, हिरो जमाउने मान्छे यो मास्क लगेन हिरा। गाइज हेर्नुहुन्छ तपाईँहरू कति कुहिरो लगेछ गाइज, लागिरहेछ कि त्यो नेपालमा सबैभन्दा मतलब ठुलो होइन गाइज, सबैभन्दा धेरै चिसो भएको ठाउँ हाम्रै गाउँ हो, त्यस्तै लागिरहेछ गाइज। हेर्नुहुन्छ तपाईँहरू अहिले हामीहरू गइरहेको छौँ लहानतिर, उता आफ्नो कलेजतिर। गाइज अहिले चाहिँ हामी वासरुमतिरबाट टन्न आइसकेको छु। अनि गाइज यो गएको थियो गाइज वासरुमतिर। अनि गाइज उता हेर्नुहुन्छ स्टेजहरू बनिरहेछ। तर गाइज अब चाहिँ माइक चालु हुन्छ नि, मेरो गाइज आवाज नै तपाईँहरूसित पहुँच्दैन, के गर्नु। सो अलराइट गाइज, अहिले नि म 5 घन्टा 6 घन्टा गाइज, 5-6 घन्टा मतलब म आज बिहानै भ्लग स्टार्ट गरेँ कलेज आउन बित्तिकै। तर गाइज 5-6 घन्टा पछि फेरि अहिले भ्लग बनाइरहेको छु, किनकि गाइज त्यो बिचमा मैले छाडिदिएँ। एउटा मेरो गाउँको केटा आएको थियो मसँग, उसकै 3 साल गाइज 3 सालदेखि फेल हुँदै आइरहेको छ त्यो केटा। अनि यो चोटि नि हामीहरूसँगै त्यो इक्जाम दिन्छ। तर गाइज उसको नि त्यो मार्कसिट 12को कता थियो कता थियो हराइसकेको थियो के थियो गाइज, त्यो अनलाइनबाट पनि निस्किरहेको थिएन। अनि त्यसको अति लफडा भयो नि गाइज, मैले भ्लग पनि बनाउन सकेन। अनि फाइनली 5 घन्टा पछि अहिले शाम मतलब साँझी हुने आँटेछ, मतलब साँझ भइसकेको छ गाइज, हुँदै गइरहेको छ, किनकि किरिङ पनि ढल्न थालेछ। अनि अहिले हामी कम्प्युटर क्लास जानको लागि आइपुगेछु लहान। सो गाइज अहिले हेर्नुहुन्छ तपाईँहरू मालिकको रुममा छु। यति सानो रुम छ गाइज, त्यहीमा बस्छ, अब के गर्छ गाइज, त्यहीमा जिन्दगी गुजारा गरिदिन्छ। त्यो 3 सालदेखि
होइन रहेछ समाधान मात्रै राखेको छु।
कुन सुत्छौ तिमी? आइपुग्छ है पहिला।
एमा चाय बनाउँछ।
सो गाइज यसमा चाय चिया बनाएर पनि चिया छँदैछ। हे गाइज यस्तो गर्दै होला पानी यत्रो दुध अनि यत्रो पानी होइन गाइज, यसको घरमा आफै त्यो भैँसी छ, अनि त्यो उहाँबाट घरबाट दुध पठाइदिन्छ, यहाँ चाय बनाएर दिनमा 3-4 पल्ट चाय खान्छ यो।
चाय।
भनिरहेको छ कि यो लगा यो चोटि मतलब गाइज एक दिनमा 3 4 5 चोटि त्यो चिया खाइदिन्छ। अनि गाइज यसको शरीर हेर्नु यत्रो पातलो छ, यत्रो घट्टा जस्तो लम्बा छ, तर गाइज यत्रो पातलो छ। अनि गाइज त्यो कुरोहरूलाई लिभ गर्दै आज मुड खराब भइसक्यो, कलेजमा यति काम थियो नि यताउता यताउता गर्दै गर्दै। सो फाइनली अहिले जाँदैछु कम्प्युटर क्लास धेरै दिनपछि, किनकि गाइज कम्प्युटर क्लास पनि 5-6 दिनदेखि गएको छैन म। अनि सो जाँदैछु यताबाट यता गाइज म चाह त छ तर म पिँदिनँ गाइज, त्यति चाह म पिँदिनँ किनकि सेहतको लागि हानिकारक छ गाइज, त्यही भएर म खाँदिनँ चाह चिया। सो निस्क भाइ, उहाँलाई गाइज गर्लफ्रेन्डसँग कुरा गर्नुहुन्छ अहिले। अहिले नि म भाइहरूको रुममा जाँदैछु गाइज, होस्टल बोइजहरूको रुममा। उता के गरिरहेछ ऊ है, के गरिरहेछ?
नुकाइरहेको छ फेरि।
नुकाइरहेछ के? खैनी चुरोट गुटखा वगेरा केही चुरोट? ओ कोसँग डर छ? सरसँग? गाइज त्यो होस्टलको केटाहरू काण्ड गर्दै बस्छ।
अब हामी त कहिले पनि होस्टेलमा बसेकै छैन त के जानु होस्टेलको हाल खबर, त्यही भएर सो
लाडो जान्छ।
गल्ती कुरा भन्यो र मलाई नहेप है, मलाई नेपाली त्यति राम्रो आउँदैन।
होइन, राम्रो कुरा मलाई पनि आउँदैन दाइ।
जा तिमी त्यो बोर्डिङ स्कुलमा पढ्ने मान्छे है।
जा,
अहिले गाइज साँझी परेको छैन अहिले चाहिँ म। सो गाइज अहिले चाहिँ म गइरहेको छु आफ्नो कम्प्युटर क्लासतिर। तर गाइज त्यो एउटा रास्ता अलगै छ त्यो कम्प्युटर क्लास जानेलाई। तर गाइज म अहिले चोकतिरबाट घुमेर जाँदैछु, किनकि गाइज उता धेरै दङ्गा फसाद हुँदैछ गाइज। त्यो किसानहरूले नि सरकारी त्यो कार्यालयहरूमाथि आक्रमण हमला गर्न आँटेछ गाइज। त्यही भएर धेरै पुलिसहरू अनेक अनेक किसिमको गाइज प्रहरी पुलिस धेरै सेवाहरू उता राखेछ। अनि गाइज त्यो के के राखेछ अहिले गएर म तपाईँहरूलाई हेराउँदैछु गाइज। अलिकति एक मिनटको अगाडि त्यसले हेर्नुहुन्छ तपाईँहरू यहाँ गाइज कति गाइज हङ्गामा गरेको छ गाइज। गाउँको मान्छेहरू सायद आइपुगेछ गाइज। उता पुलिसहरू हेर्नुहुन्छ। अनि गाइज मेरो पछाडि नि धेरै पुलिसहरू थियो गाइज, त्यो अनेक अनेक खालको पुलिसहरू। मलाई डर लाग्यो गाइज क्यामेरा गर्नलाई है। सो गाइज उता हेर्नुहुन्छ तपाईँहरू त्यो guys this is not a पानी टङ्की गाइज, त्यो दमकल होइन, त्यो आग बुझाउने गाडी होइन गाइज। त्यो धेरै पब्लिकले मतलब सरकारी कर्मचारीहरूमाथि हमला गर्न बित्तिकै त्यो गाइज दमकल, त्यो मान्छेलाई भगाउने दमकल छ गाइज। खतरनाक तरिकाले त्योबाट पानी निस्किन्छ गाइज, अनि मान्छेहरूलाई भगाउँछ गाइज। त्यो हेर्नुहुन्छ उता। भाग भाग चाहिँ कम्प्युटर क्लास आइसकेको छु अहिले गाइज। यहाँनिर नि जुत्ता चप्पल राख्दैछु। अनि गाइज त्यो कति सानो सानो जुत्ता चप्पलहरू छ, क्युट गर्लहरूको छ गाइज, हेर्नुहुन्छ तपाईँहरू। अलराइट गाइज अहिले चाहिँ म घर जाँदैछु। आजको भ्लग यहीँमा खत्तम गर्दैछु गाइज। कम्प्युटर क्लास आएको थिएँ अनि हामीहरू कम्प्युटर चाहिँ सिकिसकेको छु। ए होइन गाइज, मतलब आधी घन्टा एक घन्टा गरेँ गाइज, अनि पुरै अँधेरा भइसक्यो। हेर्नुहुन्छ तपाईँहरू पुरै राति भइसक्यो गाइज। अनि मेरो घर पनि धेरै टाढा छ, त छिटै जानुपर्छ। त्यही भएर अहिले आजको भ्लग चाहिँ कम्प्युटर क्लासमै यतै खतम गरिरहेको छु। I hope सबैलाई अलिकति पनि राम्रो लाग्यो गाइज। मेरो भ्लग सब्सक्राइब गरिदिनु प्लिज गाइज, लाइक चाहिँ गर्नु नगर्नु तर सब्सक्राइब गरिदिनु प्लिज। सो गाइज चलता हूँ, bye, love you, tata. Guys अहिले म चाहिँ इन्डिया गेटमा छु। ओ सरी गाइज, म चाहिँ अहिले लहानको गाइज मेन खतरनाक होइन गाइज, हाइवेदेखि लहान छिर्ने सबैभन्दा मेन गेट मेरो पछाडि हो गाइज। यता हेर्नुहुन्छ लहानको एक नम्बर रोडबाट अहिले हामीहरू गइरहेको छौँ गाइज। ए खतरो भिड हुन्छ के यतापट्टि। अनि गाइज ठुलो ठुलो होटलहरू पनि छ। त्यो लाइट भइरहेको छ नि गाइज, त्यो उता सबैभन्दा ठुलो त्यो कपलहरूलाई लग्ने, मतलब सरी गाइज, कपलहरू जान्छ यो होटलमा, सबैभन्दा ठुलो होटल हो कपलगिरी मध्ये। अनि गाइज हामीहरू त चाहिँ सिङ्गल मान्छे, सिङ्गल बस्ने मान्छे, के जाउँ यो होटलहरूमा।